आज परमेश्वरले चाहिँ यसरी चलाउनुहुन्छ है। आज हामी त्यही सिक्दैछौँ, वे टु सक्सेस। अनि यो सक्सेस चाहिँ पाउनको निम्ति परमेश्वर यस्तो सिधा बाटो चाहिँ बनाउनु, पुरै खाल्टो खुल्टो यस्तो दायाँ बायाँ घारीदेखि लिएर उकालो ओह्राली आज योसेफलाई त्यसरी लाँदै हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरले बाटो चाहिँ कसरी तयार गर्दै थियो। पहिला यहाँदेखि यहाँ पुग्नको निम्ति चाहिँ आज ऊ पहिला बेचिन पुग्यो, उसले कुटाइ खानु पर्यो, धेरै कुरा होला। अनि यहाँ फेरि पनि किनिनु पुग्यो, अनि धेरै मेहनत गर्नु पर्यो, आज झ्यालखानाको बासमा पर्यो। त्यो पछि अब राजाको प्रिय प्रिय नजिक नजिकका मानिसहरूलाई भेट गरेको छ। आज परमेश्वरले त्यो बाटो तयार गर्दै हुन्छ कसरी, जिगज्याग जिगज्याग, एकदम सिधा होइन तर जिगज्याग जिगज्याग गर्दै राजासँग भेटाउनको निम्ति चाहिँ आज यो बाटो चाहिँ परमेश्वर तयार गर्दै हुनुहुन्थ्यो। र जब उसले त्यो सपनादर्शी खोल्यो, सपनाको अर्थ खोल्यो, तब उसले चाहिँ के एउटा त्यो के भने मलाई पनि सम्झिनु होला, मेरो केही पनि गल्ती छैन उसले भन्यो। र जब ऊ भनेको जस्तै सपनाको अर्थ पुरा भयो, तब उसले चाहिँ 2 वर्ष बिर्सिन्छ, उसले बिर्सिन्छ योसेफलाई। तर एक समय चाहिँ जब यो के फारोले आफ्नो सपना देख्छ, त्यसको अर्थ खोल्न नसकेको कारणले चाहिँ उसले धेरै तुनामुना गर्ने जादुगरहरू, बुद्धिमानी मानिसहरूलाई चाहिँ ल्याउँछ। यसको बारेमा चाहिँ अब हामी बुझ्नेछौँ है। आज हामीले बुझ्नुपर्छ। अनि यहाँ पुगेपछि चाहिँ आज हामीले यहाँ सपनादर्शी हामीले बुझ्न सक्छौँ, यिनीहरू दुईजना चाहिँ राजाको खिलाउने र पिलाउनेले चाहिँ सपना देख्छ। उनीहरू चिन्तित भएर बस्छ, आरे यो सपनाको अर्थ के हो? अनि उसले भन्छ के भयो भन न। अब यसलाई हामी बुझ्नेछौँ त यहाँ हेरेर। ल ठिक छ, एकजना पढिदिनुहोस्, 39:20 एकजना पढिदिनु होला।
उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनुभयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाहपात्र बनाउनुभयो।
हालेलुया। हेर्नुहोस् है, ऊ घरमा हुँदा प्रिय पुत्र, यहाँ हुँदा प्रिय मजदुर भनौँ, अब यहाँ हुँदा चाहिँ सबैभन्दा ठुलो के छ, कैदी, सबैभन्दा प्रिय कैदी भनौँ न। ऊ यहाँ पनि के छ भने प्रिय छ, किनकि परमेश्वर दास जहाँ जाओस् ऊ त्यही सबैभन्दा माथि हुन्छ अरे क्या। हालेलुया। परमेश्वरको दास जिधर भी हो वो सबसे ऊँचा होता है। हालेलुया। आज यो त योसेफको जीवनबाट हामी हेर्न सक्छौँ। उसलाई चाहिँ परमेश्वरले तिठ्याउनु भयो भने चाहिँ उसलाई चाहिँ हौसला दिनुभयो, उसलाई चाहिँ मोटिभेसन दिनुभयो कि तैँले गर्न सक्छस् भनेर। अनि उसलाई चाहिँ आज यहाँ इमान्दारी भएको कारण चाहिँ 2 वर्षपछि चाहिँ उसको ऱ्याङ्किङ चाहिँ बढाएर चाहिँ उसले चाहिँ के गर्नुपर्ने चाहिँ सबै झ्यालखानामा आएको सबै कैदीहरूलाई हेर्ने, खिलाउने, पिलाउनेदेखि लिएर सबैलाई नजर राख्ने चाहिँ अब योसेफलाई चाहिँ जिम्मा दिएको थियो। योसेफको जीवनमा हामी अहिले पहिलो कुरा चाहिँ इमान्दारी हेर्न सक्छौँ, लोयलनेस है, किनकि उसले इमान्दारी भएर चाहिँ उसलाई जहाँ जाँदा पनि उसलाई चाहिँ के गरेको छ, सबैभन्दा उच्चमा राखेको छ। हालेलुया। केही समय गाह्रो भयो होला, तर के छ, फेरि उचालिएको छ। आज हामीले बुझ्न आवश्यक छ। र 40:8 एकजना पढिदिनु होला।
उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ, तर तिनले अर्थ खोलिदिने कोही पनि छैन।
अब 13देखि 15 पढिदिनुहोस् त्यसकै।
3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँको मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनुहुनेछ। तर जब तपाईँले भलो हुनेछ तब त मलाई पनि सम्झनुहोला।